दैनिक रोजगार समाचारको साथ प्रुडेन्सियल ओभरसिज प्राली, सुविधानगर, तिनकुने, Kathmandu.
Top Jobs Private Limited, Vasundhara, Kathmandu.
Paradise International Prali, Bakundol, Lalitpur. All Secure Manpower Prali, Airport, Kalimatidol, Kathmandu. Mobira Overseas Prali, Vasundhara, Kathmandu. Lucky Overseas Prali, Pulchowk, Lalitpur. All Swelat Nepal Prali, Vasundhara, Kathmandu. SOS Manpower Prali, Dhapasi, Kathmandu. All Vision Manpower Prali, Swayambhu, Kathmandu. Space Overseas Service Prali, Sukedhara, Kathmandu.
दर्शकवृन्द नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस हो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको वैदेशिक रोजगार, रेमिटेन्स तथा अध्यागमन सम्बन्धी विशेष कार्यक्रम दैनिक रोजगार समाचारमा यहाँहरूलाई स्वागत गर्दछु। दर्शकवृन्द, अहिले वैदेशिक रोजगार व्यवसायहरू चुनावी मैदानमा उत्रिएका छन् र अहिले नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घको नेतृत्व वहन गर्नको लागि तिनवटा समूहमा वैदेशिक रोजगार व्यवसायहरू आएका छन् र एउटा समूह विमल ढकालको समूह छ, अर्को सरोज कुमार पोखरेलको समूह छ र अर्को किरण किशोर घिमिरेको समूह छ। तिनटै समूहका आज हामी प्रथम उपाध्यक्षका उम्मेदवारहरू कति काबिल छन्, उनीहरूको भिजन के छ सङ्घको नेतृत्व लिने र के आधारमा उहाँहरूलाई भोट दिने, यो विषयमा आज हामी कुरा गर्दैछौँ। र हामीसँग अहिले हुनुहुन्छ विमल ढकाल समूहका प्रथम उपाध्यक्षका उम्मेदवार कुमुद खनाल। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अलिकति बताइदिनुहोस्, तपाईँ लामो समयदेखि वैदेशिक रोजगार व्यवसाय सङ्घमा काम गरिरहनु भएको छ, तपाईँलाई यसपालि जिताउनु पर्ने कारण के छ?
अब यसमा चाहिँ नि प्रशस्त कारणहरू छन्। विगत 7.5 वर्षदेखि म यस सङ्घको नेतृत्वमा पुगिरहेको छु र व्यवसायीले जुन अपेक्षा गरेर मलाई जिताउँदै आउनु भएको छ, हरेक इस्यु होस्, त्यो मन्दीको इस्यु होस् या जापानको लाइसेन्स दिलाउने इस्यु होस् या आइटीको इस्यु होस् या लिबियाको इस्यु होस् या चाहिँ नि बायोमेट्रीको इस्यु होस्, म निरन्तर रूपमा व्यावसायिक र देशको प्रति उत्तरदायित्व भएर, व्यवसायप्रति कामदारप्रति उत्तरदायी भएर त्यसको आवाजहरू उठाइरहेको छु। व्यवसायीहरूले पनि बुझ्नुभएको छ। निश्चय पनि यो पटक पछिल्लो समय जुन बायोमेट्रिक र जिरो कस्टको बारेमा हामीले कुरा उठान गऱ्यौँ र अहिलेको निर्वाचन पनि बायोमेट्रिकको कारणले गर्दाखेरि 12 जना कार्य समिति हामी मिलेर संयुक्त रूपमा राजीनामा दिएर आज यो बाध्य भएको छ र बायोमेट्रिकलाई ब्याकपुस गर्न हामी सफल भएका छौँ। यसको रिवार्ड चाहिँ नि व्यवसायीले पक्कै पनि हाम्रो समूहलाई जिताएर दिनुहुनेछ भन्ने अपेक्षा राखेको छु।
अहिले दुईटा प्यानल पोलिटिकली आउनु भएको छ, एउटा प्यानल स्वतन्त्र भएर आएको छ। तपाईँलाई नेपाली काङ्ग्रेसको प्यानल भएको हिसाबले भोट दिने कि व्यवसायी भएको हिसाबले?
मलाई व्यवसाय नै नेपाली काङ्ग्रेस भएको कारणले त डेफिनेटली नै हो, तर त्यसमाथि पनि त्योभन्दा पनि पहिला सङ्घमा जाने भनेको म व्यावसायिक रूपमा सोध्छु आफूलाई। यदि म नेपाली काङ्ग्रेसकै भनेर सोचेको भए मैले सम्भवतः यो अघि जुन कामहरू गरेँ भने त्यो कुरो चाहिँ नि मैले उठान गर्दैन थिएँ होला। मैले व्यावसायिक इस्युलाई नै प्राथमिकता दिएर उठाइरहेको छु र भविष्यमा पनि त्यही इस्युलाई नै उठाउँछु जुन चाहिँ नि कामदार राष्ट्रको हितप्रति हुँदैन, त्यसमा चाहिँ नि आवाज म हमेसा उठाउनेछु, पछि पर्ने छैन।
अब प्रथम उपाध्यक्ष भनेको अध्यक्ष नहुँदाखेरि उसले कार्यभार धेरै जिम्मेवारी लिने पनि तपाईँको पोस्ट हो। अब तपाईँको भिजन बताइदिनुहोस्, तपाईँले जित्नुभयो भने नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घ, यो वैदेशिक रोजगार व्यवसायको क्षेत्र र अहिले झन् 30औं लाख भनिएको छ ती कामदारहरूको हितमा के के काम हुन्छ?
यसमा चाहिँ नि अब पक्कै पनि भन्नुपर्दाखेरि पछिल्लो 3 वर्षमा हेर्नुहुन्छ भने हाम्रो वैदेशिक रोजगार व्यवसाय सङ्घमा एकदमै भद्रगोल भएर गएको छ। यो पिरियडमा चाहिँ नि मेरो पहिलो प्राथमिकता के हुनेछ भने तिनवटा चिजलाई मैले फोकस गर्नेछु। एउटा डिप्लोमेसी इन फरेन पोलिसी, अर्को चाहिँ नि डिप्लोमेसी विथ the state, अर्को डिप्लोमेसी विथ the government. यो तिनवटा कुरामा हामीले फोकस गऱ्यौँ भने सम्भवतः व्यवसायको जति पनि प्रब्लमहरू जुन छ त्यसलाई इराडिकेट गर्न सकिन्छ। अर्थात् सरकारसँग पनि लबिङ गर्ने, स्टेट राज्यसँग कर्मचारीहरूसँग पनि लबिङ गर्ने, साथसाथै इन्टरनेसनल कम्युनिटीहरूसँग पनि नेपाली कामदारको हकहित र व्यवसायको हकहितको लागि लबिङ गर्ने, यो तिनवटालाई फोकस गरेर यसमा नीति निर्माणहरू बनाएर अगाडि बढ्ने चाहिँ नि म प्रण गर्छु र त्यसमा धेरै हदसम्म मैले वर्कआउट पनि गरिसकेको छु। हामी चुनाव जितिसकेपछि लगत्तै हाम्रो पोलिसीहरू एनाउन्स पनि गर्छौँ। यसमा चाहिँ सबैभन्दा विन विन सिचुएसन कामदारको छ, त्यसपछि नेपाल गभर्मेन्टलाई नै फाइदामूलक छ। त्यो एउटा चाहिँ नि हामीले खाका बनाइसकेका छौँ, त्यो हामी जारी गर्छौँ चुनावपछि।
तपाईँहरूको सङ्घले नै 2 दशक पुरा गर्न लागिसकेको छ। अब यो सन्दर्भमा तपाईँले आज चाहँदैमा बाइल्याटरल रिलेसनमा अथवा बाइल्याटरल नेगोसिएसनमा त्यस्तो प्रभाव पार्न सक्ने अवस्थामा सङ्घ पुग्न सक्छ?
यसमा यहाँलाई म ध्यान आकर्षण गराउन चाहन्छु। जतिखेर म आजभन्दा 7.5 वर्ष अगाडि सचिवको उम्मेदवारमा तिलक राणाभाट अध्यक्ष विजयी हुनुभएको थियो, त्यतिखेर हामीले इन्टरनेसनल कम्युनिटी ILO IMOसँग हामीले सम्बन्ध स्थापना सुरु गऱ्यौँ। त्यसपछिको समयमा हामीले एउटा विषय उठान गरेको थियौँ, सेन्डिङ कन्ट्रीहरूको एउटा एसोसिएट हुनु पर्यो, हुनु पर्यो, जसले गर्दा कलेक्टिभ बार्गेनिङ होस् रिसिभिङ कन्ट्रीमा, स्यालेरीकोमा, लिभिङ स्ट्यान्डर्डमा, विभिन्न कुरामा। त्यो चाहिँ नि आज आएर एक वर्ष अगाडि जुन मूर्त रूप लिएको छ, फिलिपिन्स अहिले यसको संस्थागत अध्यक्ष छ, इयरली यसको मिटिङहरू बसेको छ, हामी इन्टरनेसनल कम्युनिटीमा नि गएको छौँ। अब सेकेन्ड फेजमा अब हामी जानेवाला छौँ, हाम्रो सङ्घले आवाज उठाउनेछ। रिसिभिङ कन्ट्रीमा पनि अब हामीले त्यो एउटा चाहिँ नि वातावरण तयार गर्दै रिसिभिङ कन्ट्रीहरूको पनि सँग उनीहरूको एसोसिएसनसँग हामीले एउटा सम्बन्ध स्थापना गरेर कामदारको समस्याहरू चाहिँ नि र व्यावसायिक समस्याहरू सल्भ गर्नलाई हामीले उठान गर्छौँ, इन्टरनेसनल प्लेटफर्ममा जान्छौँ र सक्सेस पनि भएको छौँ। यसमा चाहिँ नि अवश्य पनि नेपाल सरकारले हामीलाई साथ दिनेछ। यो चाहिँ नि नेपाल सरकारलाई नै हेल्पिङ ह्यान्ड हो भन्ने अपेक्षा राखेका छौँ हामीले।
अब तपाईँ मात्र 2-3 दिन मात्रै बाँकी छ, अब तपाईँको आगामी दिनको तयारी के के छ?
हजुर, अलिकति प्रश्न।
आगामी दिनको तयारी के के छ चुनाव अगाडि?
चुनावको अब प्रचार प्रसारमा हामी युद्ध स्तरमा लागेको छौँ। अहिलेसम्म व्यवसायीहरूको जुन हेर्दाखेरि पछिल्लो समयमा नि हामी चुनाव सँगसँगै प्रचार प्रसार सँगसँगै यहाँहरूले पनि देखिरहनु भएको छ, जिरो कस्टको कुरो पनि यहाँ प्रधानमन्त्रीकोमा पुगेर आज हामीले एटलिस्ट छलफल गरेर बृहत रूपमा एमओयु साइन गरेर मात्रै लागू गर्ने भनेर गऱ्यौँ। जुन थ्रेट मन्त्रीजीले 81 ल्याउनु भएको थियो र मलेसियाले साङ्केतिक रूपमा, कतारले साङ्केतिक रूपमा बङ्गलादेश खोलेर हामीलाई थ्रेट दिएको थियो र चाहिँ नि पछिल्लो समयमा मलेसियाबाट स्रोत मुलुकबाटै नेपाललाई ब्ल्याकलिस्ट गर्ने भनेर जुन न्युज आइरहेको थियो त्यसको कारणले गर्दा आज प्रधानमन्त्रीज्यूकोमा पुगेर हामीले रोकेको छौँ। अब यसले आशा अपेक्षा के राख्न सक्छौँ भने मलेसियामा नि एउटा पोजिटिभ म्यासेज जान्छ भोलिदेखि यो न्युजमा सम्प्रेषण भएपछि। र म नेपाल सरकारलाई तुरुन्त आग्रह गर्न चाहन्छु कि यो बायोमेट्रीको विषयमा र शून्य लागतको विषयमा इमिडिएटली मलेसिया सरकारसँग पहल थाल्नुभयो भने बङ्गलादेश अहिले जुन लिने भनेको छ त्यो नीति अलिकति ब्याकफुटमा जान्छ, नेपालीहरूलाई सस्तो सर्वसुलभमा जाने वातावरण बन्छ। यो गएको सोमबार म पर्सनल्ली पनि मलेसियाको उच्च अधिकारीहरूसँग भेटेको थिएँ, मैले अहिले नाम लिन चाहन्न। उहाँले प्रष्ट भनिसक्नु भएछ त्यो गभर्मेन्टलाई इमिडिएटली पठा। हामीले बायोमेट्रीको बारेमा 5 महिना अगाडि नै इन्क्वायरी गरेर पठाएको थियौँ। बायोमेट्रिक सुरक्षासँग रिलेटेड छ, यो गभर्मेन्टले नै गर्नुपर्छ। हाम्रो आशय त्यो थियो, तिमीहरूको गभर्मेन्टले अहिलेसम्म यसको बारेमा पत्राचार गरेको छैन, तेरो गभर्मेन्टको तिमीहरूको पब्लिकहरूको भ्यू के हो यसको बारेमा प्रष्ट रूपमा आउनु पर्यो। यो चाहिँ नि सुरक्षासँग छ, यो नेपाललाई नै फाइदा हुन्छ, यसमा ध्यान दिनलाई चाहिँ नि अलिकति ध्यान आकर्षण गराउनुहोस् भनेर मलाई भन्नुभएको छ। यो म्यासेज चाहिँ नि यहाँको प्रोग्राम मार्फत मैले पहिलोपटक मिडियामा बोलेँ। आशा छ नेपाली कर्मचारीहरू, नेपाल गभर्मेन्टले यो म्यासेज सुनेर इमिडिएटली त्यो पहल गर्नुहुन्छ भन्ने आश राखेको छु।
भनेपछि तपाईँहरूकै इनिसिएसनमा अहिले जुन वैदेशिक रोजगारमा खास गरी मलेसिया केसमा देखिएको समस्या चाहिँ समाधान हुन्छ?
डेफिनेटली हुन्छ, हामीसँग वर्कआउट प्लानिङ पनि छ, उतातिर कन्ट्र्याक्ट पनि छ। यदि नेपाल सरकारले चाह्यो र व्यवसायीसँग उचित सल्लाह गर्यो भने हामी पनि नेपाली कामदार सस्तोभन्दा सस्तोमा जाउन् भन्ने चाहन्छौँ। एउटा मेकानिजम डेभलप गऱ्यो भने अहिले जुन कस्ट अब बजारमा 1.5 लाख 2 लाख भनेर आइरहेको छ, यो हामीले घटाएर 50-60 हजार 40 हजारमा नै ल्याउने सम्भव छ। तर यसमा चाहिँ नि गभर्मेन्टले व्यवसायीसँग कोअपरेट गरेर व्यवसायीले दिएको सल्लाह सुझावहरू चाहिँ नि उहाँहरूले बढाउनु पर्यो।
तर पार्टीगत हिसाबले हेर्दाखेरि त तपाईँहरूलाई एउटा गम्भीर सवाल छ नि। तपाईँकै पार्टीका मन्त्री हुनुहुन्छ, उहाँले जिरो कस्ट लगाउने भन्नुहुन्छ, नेपाल बन्द गराएर बङ्गलादेश खोलाउने भन्नुहुन्छ, फेरि तपाईँहरू आफै जानुहुन्छ प्रधानमन्त्री कहाँ गएर चाहिँ हामीले काम गरायौँ भन्नुहुन्छ। यो त चाहिँ सिंहको खोरमा एउटा चाहिँ मृग हालिदियो अनि हामीले निकाले जस्तो भएन, एउटै आफैले त्यो गर्ने दुइटै।
होइन, यसमा चाहिँ नि म प्रश्न भन्न चाहन्छु, सुरुमा बायोमेट्रीको केसमा हाम्रो मन्त्रीज्यू फस्नुभयो, कता कताको मैले अघि नै भने
मन्त्रीले राजीनामा दिनु पऱ्यो, तपाईँले दिलाउनु पऱ्यो नि, तपाईँ नेपाली काङ्ग्रेसको पार्टी।
होइन, यो हामीले राजीनामा माग गरेको छौँ। मैले अघि पनि भने मलेसियाको उच्च अधिकारीसँग मैले जुन नाम भनेको छु नि उहाँसँग भेट्दाखेरि बायोमेट्रीको बारेमा 5.5 महिना प्लस अगाडि नै यहाँ विरोध हुने बित्तिकै पत्राचार गर्नुभएको छ। त्यो चाहिँ नि कहाँ रोकियो त्यो पत्र? त्यो हेर्नु पऱ्यो नि त, मन्त्रीज्यूले केलाउन सक्नु पऱ्यो। मन्त्रीज्यू एउटा चाहिँ नि अहिले स्टेट र गभर्मेन्टको बिचमा जुन द्वन्द्व छ, पछिल्लो समय भुइँचालोमा नि भयो, यहाँलाई थाहा छ, सबै नेपालीलाई थाहा छ, त्यो द्वन्द्वमा उहाँ फस्नुभयो। त्यसको परिणति हो जिरो कस्टको कुरो आयो। मन्त्रीज्यू जिरो कस्ट एक्चुअली हार्टली जान खोज्नु भएको थिएन, आइएनजिओको उसमा फस्नुभयो। अब यो चाहिँ मन्त्रीज्यूले आशा गर्छु भविष्यमा व्यवसायीसँग सल्लाह गरेर कदम उठाउनु भएको आज यो समस्यामा आउनुहुन्थेन। व्यवसायीलाई उहाँले अन्डर एस्टिमेट गर्नुभयो, त्यसको परिणाम हो। अब पनि आशा गर्छु मन्त्रीज्यूले आफ्नो गलत कदमलाई सच्याउनुहुन्छ र व्यवसायको राय सल्लाह सुझावबाट, सही सल्लाह सुझावबाट अगाडि बढ्नुहुन्छ। त्यो भने उहाँलाई पनि फ्रुटफुल हुन्छ, राज्यलाई पनि फ्रुटफुल हुन्छ, देशवासीलाई पनि फ्रुटफुल हुन्छ, त्यसपछि व्यवसायलाई पनि फ्रुटफुल हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी अन्य उम्मेदवारहरूको पनि तपाईँलाई भ्यू दिनेछौँ, उहाँहरूको भिजन दिनेछौँ, उहाँहरूले के कस्तो चाहिँ कार्यदिशा लिएर आउनु भएको छ, भविष्यको लागि एक्सन प्लान के तयार गर्नुभएको छ र उहाँ कति काबिल हुनुहुन्छ, यो विषयमा तपाईँलाई जानकारी दिइरहनेछौँ। तपाईँ वैदेशिक रोजगार व्यवसायी हुनुहुन्छ र तपाईँ व्यवसायी सङ्घको निर्वाचनमा मतदान गर्दै हुनुहुन्छ भने तपाईँले एकचोटि हेर्नुहोला यो कार्यक्रम, जहाँ तपाईँले काहीँ गल्ती गरेर पछि पस्ताउनुभन्दा सुरुमै तपाईँले सही उम्मेदवार छान्ने चाहिँ अवसर पाउनुहुनेछ। दर्शकवृन्द, अहिले हामीसँग अर्का प्रथम उपाध्यक्षका उम्मेदवार हुनुहुन्छ, उहाँ चाहिँ किरण किशोर समूहबाट अहिले उम्मेदवारी दिनुभएको छ। हामी उहाँसँग कुरा गर्दैछौँ। उहाँ हुनुहुन्छ शमशेर गुरुङ र पुराना व्यवसायी र एउटा तमुदीका पनि अहिले अध्यक्ष हुनुहुन्छ। हामी उहाँसँग कुरा गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले तपाईँको उम्मेदवारी के का लागि?
अहिले साँच्चै नै भन्नुपर्दाखेरि अहिले जुन यो व्यवसाय वैदेशिक रोजगार व्यवसायमाथि जुन चौतर्फी प्रहार भइरहेको छ र मैले एउटा पुरानो व्यवसाय भएको नाताले पनि हिजोका दिनदेखि चाहिँ नि हामी व्यवसायहरूमा जुन प्रहारहरू भए त्यो प्रहारको एउटा कारण छ, हामी व्यवसायभित्र चाहिँ नि एकजुट हुनु नसक्नु। मैले बारम्बार साथीहरूलाई भन्ने गरेँ कि हामी व्यवसायहरू एकजुट भएर गयो भने हामीले हरेक किसिमका प्रहारहरूलाई हामी चिरेर जान सक्छौँ भन्ने जुन भावना र विचार र अहिले चाहिँ जुन साथीहरूको आग्रहलाई मैले आवश्यकता पनि ठानेर चाहिँ अहिले मैले प्रथम उपाध्यक्षको उम्मेदवारी दिएको हुँ।
अहिले जस्तो तिनवटा समूहमा तपाईँहरू बाँडिएर उम्मेदवारी दिनुभएको छ होइन, अब कुन समूह चुज गर्ने र तपाईँलाई भोट किन दिने?
साँच्चै नै भन्नु खोज्दाखेरि अहिले चाहिँ नि हिजोका दिनमा पनि जस्तो अहिले चाहिँ नि हामी करिब करिब 36-38 महिनाको अन्तरालमा हामी फेरि वैदेशिक रोजगारको 23औँ साधारण सभा हुनु गइरहेको छ। यसैमा चाहिँ नि आसन्न निर्वाचन जुन यो 17 गते हुन गइरहेको छ। विगतमा हामीले धेरै साथीहरूलाई चाहिँ नि जुन एउटा पानी बारम्बारसम्म भएका वैदेशिक रोजगार व्यवसायभित्रका साथीहरू विचार र भावना अलग, तर चाहिँ राजनीतिका झन्डा पनि अलग लिएर चाहिँ जुन यो व्यवसाय सङ्घभित्र खडा भयो, त्यसैले गर्दाखेरि जुन यो व्यवसायलाई चाहिँ धुलमिलाउने कामहरू उहाँहरूबाट भयो। हामी चाहिँ एकजुट भएर जानु नसक्ने अवस्था र अहिले पनि फेरि हिजोको दिनमा 4 प्यानल थियो भने 36 महिना अगाडि अहिले फेरि 3 प्यानलमा उत्रिएको छ। यो 3 प्यानल आउनुभन्दा अगाडि 4 प्यानलको पनि कुराहरू आएको थियो हाम्रो सामु। फेरि पनि हामीले चाहिँ त्यसलाई चाहिँ सर्वसम्मतबाट जानुपर्छ भन्ने आधारहरू लिएर चाहिँ धेरै व्यवसायहरू र प्रत्याशी अध्यक्षहरूले पनि सर्वसम्मतमा प्रेम कोटवालजीलाई चाहिँ जुन चुनेर गइसकेको थियो 5-6 घन्टाको अध्यक्ष पनि बनाइयो उहाँलाई। तर फेरि त्यसैका मुनिका जुन पदाधिकारीहरूमा चाहिँ प्रगतिशील साथी र फोरमका साथीहरूले एउटा महासचिव र प्रथमको विवादमा चाहिँ नमिलेको हुँदाखेरि हामी सर्वसम्मतमा जान सकेनौँ। आज सायद त्यो दिन सर्वसम्मत हुने भए हामीले चाहिँ आजको कार्यसमितिलाई चाहिँ एउटा इतिहास खडा हुन्थ्यो र अस्ति गएका असार 1 गते नै यो कार्यसमितिले काम सम्हालेर आजका जुन समस्याहरू छन् त्यसलाई चिर्नको लागि अगाडि बढिसक्थ्यो र व्यवसायको समस्याहरू सायद हल हुन सक्ने सम्भावनाहरू धेरै थियो।
अहिले जस्तो तपाईँले जित्नुभयो भने वैदेशिक रोजगारीको क्षेत्रमा के के काम गर्नुहुन्छ?
सर्वप्रथम त म हिजोको दिनमा पनि बाहिर बसेर व्यवसाय चाहिँ एकजुट हुनुपर्छ भन्ने व्यक्ति हो र अहिले साथीहरूको जुन आग्रहलाई लिएर म यो कार्यसमितिभित्र आएको छु। यो टिम त तपाईँले जित्छ कि भन्नुभयो कि, तर यो टिम त कन्फर्म नै जित्छ नै। यो जितेर आइसकेको खण्डमा चाहिँ नि हाम्रो यो टिम विशुद्ध व्यवसाय, स्वतन्त्र व्यवसाय, सम्पूर्ण व्यवसायहरूको समूह हो। हामी चाहिँ नि कुनै पार्टीको निर्देशनमा नलागिकन सम्पूर्ण व्यवसायहरूको निर्देशन, सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्छौँ र जुन यो आज चाहिँ यो व्यवसायभित्र चाहिँ परेका समस्याहरू छन्, जुन भिएलएनका कुराहरू छन्, हाम्रै व्यवसायका साथीहरूले खडा गरेका समस्याहरू हुन्, जुन आज चाहिँ बायोमेट्रीका कुराहरू छन्, हिजो हामीले नै यसलाई थमथमाएर राखेको अवस्था छ। आज जिरो कस्टका कुराहरू हाम्रो सामु आइरहेको छ। धेरै समस्याहरू छन्, विभागीय समस्या छ। यो ठुलो मुद्दा भन्दा पनि अहिले तत्काल हामीले समस्या हल गर्नुपर्ने जुन विभागीय समस्या, विभागीयमा हाम्रो प्रतिनिधिहरू जान्छन्, सानातिना झिना मसिना कुराहरूमा चाहिँ जुन विभागीय प्रमुखदेखि लिएर त्यहाँका कर्मचारीहरूले दुःख दिने, हामी सञ्चालकहरू जाँदाखेरि भित्र आगमन नदिने जस्ता कुराहरूलाई प्राथमिकता दिएर चाहिँ हामी 2 महिनादेखि 3 महिनाभित्र यी विभागीय समस्याहरूलाई हल गरेर व्यवसायहरूलाई साथ लिएर जुन भिएलएन छ, यो जिरो कस्टको कुराहरू छ, बायोमेट्रीका कुराहरू छ, इत्यादि अन्य कुराहरू छ, सबैलाई चिर्नको लागि हामी व्यवसायको साथ लिएर अगाडि बढ्नेछौँ भन्ने हामीले आशा राखेको छौँ।
त्यसको लागि चाहिँ शमशेर गुरुङलाई जिताउनु पर्यो।
शमशेर गुरुङ मात्र होइन, कहिल्यै पनि घोडो लङ्गडो भयो भने रेस जित्नु सक्दैन भने जस्तै आजको यो स्वतन्त्र व्यवसाय समूहलाई जिताएन भनेदेखि फेरि व्यवसाय आदरणीय व्यवसाय साथीहरूले फेरि हामी चाहिँ जिगजाग गरेर ल्याउँछौँ। मेरो यता मेरो प्रिय मित्र हुन्, उता मेरो दाजु हुन् भन्ने जस्ता नाता जोडेर आउने हो र पार्टीको झन्डा नै फेरि सङ्घमा फरफराउनु लाग्यो भनेदेखि सायद त्यहाँनिर फेरि हामी व्यवसायमाथि ठुलो विडम्बना आउन सक्छ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले तपाईँलाई विभिन्न समूहमा विभाजित भएर उम्मेदवारी दिइरहेका र चुनावी प्रतिस्पर्धामा उत्रिएका वैदेशिक व्यवसायीका तीन समूहका प्रथम उपाध्यक्षको ल्याकत तपाईँलाई देखाइरहेको छौँ। उहाँहरूको भिजन के छ, उहाँहरूले कस्तो योजना लिएर चाहिँ वैदेशिक व्यवसायी सङ्घमा आउनुभएको छ र उहाँहरूले जित्नुभयो भने यसको परिदृश्य के हुन्छ, उहाँहरूकै मुखबाट हामी तपाईँलाई जानकारी दिइरहेका छौँ। यसै क्रममा हामीसँग सरोज कुमार पोखरेल समूहबाट प्रथम उपाध्यक्षका उम्मेदवार हुनुहुन्छ गोविन्द थपलिया। हामी उहाँसँग बुझ्दैछौँ उहाँको भिजन के हो। उहाँ अलिकति अनुभवी र एउटा चाहिँ डिप्लोमेटिक खालको व्यवसायीको रूपमा पनि चिनिनु भएको छ। उहाँले आफ्नो कौशलता र क्षमतालाई सङ्घमा कसरी उतार्नुहुनेछ जित्नुभयो भने, यो विषयमा हामी कुरा गर्दैछौँ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई सर।
नमस्कार, यहाँको टेलिभिजन मार्फत मेरो दुई कुरा राख्न पाउँदा यहाँलाई पनि धन्यवाद।
अलिकति बताइदिनुहोस्, अब तपाईँको उम्मेदवारी के का लागि र तपाईँलाई छान्नुपर्ने कारण के?
अहिले हाम्रो चाहिँ विगत 15 वर्षदेखि म यो व्यवसायमा छु र यी 15 वर्षमा हाम्रो व्यवसायको इज्जत, मान, मर्यादा राज्य र जनतातर्फ चाहिँ बढ्दै जानुपर्नेमा घटाउँदै लगिएको अवस्था छ र यसलाई म अब टर्न गराएर बढाउँदै लानेतर्फ राज्यलाई र जनतामाथि हामी नेपाली बेरोजगार युवा जनशक्तिलाई हामीले सेवा प्रदान गर्दै उहाँहरूको जीवन स्तरलाई माथि उकास्ने हाम्रो लक्ष्य हो र राज्यले यो देशमा दिन नसकेको रोजगारको अवसरलाई प्रदान गर्दै राज्यलाई पनि अगाडि बढ्नलाई हामीले सहयोग गर्ने गरेका छौँ। तर त्यसको विपरीत अहिले चाहिँ नि हाम्रो इमेज क्रिएट गरिएको छ। हुनसक्छ यसमा राज्यलाई हाम्रा विगतका लिडरहरूले बुझाउन सकेनन् वा बुझाउन चाहँदा राज्य बुझ्न चाहेन, यी दुईटा कारण हुनसक्छ। त्यो कारणलाई म राज्यलाई बुझाउँछु र राज्यमा रहेका हाम्रा युवा शक्तिहरूलाई पनि हाम्रो कन्ट्रिब्युसन र आगामी कार्यक्रमलाई म स्पष्ट हिसाबले जनता सामु लिएर गएर दुवैको ब्रिज बनेर चाहिँ नि यो व्यवसायको यथार्थ स्थिति अहिले यस्तो अवस्था छ। यो व्यवसाय अति महत्त्वपूर्ण हो। राज्यले 3 लाख जब क्रिएट गरेको छ देशभित्र, हामीले 30 लाख मान्छेलाई वैधानिक हिसाबले वैदेशिक रोजगारमा पठाएका छौँ भने र आज त्यसमा 30 लाख मध्ये हुनसक्छ 2-4 हजार, 5 हजार, 10 हजारमा समस्या आएको हुनसक्छ, तर त्यो भनेको लेस देन 1%, लेस देन 0.3% हो। त राज्यभित्रै पनि 3 लाखभित्र कति समस्या छ, कति राजीनामा छ, कति सर्वोच्चमा रिट गएका छन् भने त्यो हिसाबले हाम्रो मूल्याङ्कन हुनुपर्नेमा त्यसको उल्टो भएको छ। र म यही कुरा चाहिँ व्यवसायी साथीहरूलाई के भन्न चाहन्छु भने मेरो प्रथम उद्देश्य भनेको हाम्रो व्यवसायको उचाइ बढाउने र व्यवसायी साथीहरूलाई शिर ठाडो गरेर हिँड्ने वातावरण बनाउने मेरो प्रथम उद्देश्य हुनेछ।
अहिले जस्तो तपाईँहरू तिनवटा समूहमा आउनुभएको छ, सबैको आफ्नो घोषणापत्रहरू पनि छन्, प्रतिबद्धता पत्र भन्नुभएको छ क्यारे यहाँले होइन? अहिले जस्तो गोविन्द थपलियालाई नै भोट हाल्नुपर्ने कारण के त? यो कुरा त सबैले भनिरहेछन् होइन, तपाईँलाई नै भोट हाल्दा चाहिँ फरक पर्ने के छ यसमा?
अब म यहाँलाई के भन्छु भने म अहिले जुन पोर्टफोलियोमा जान लागेको छु यो मेरो प्रथम पटक हो, त्यसैले म यहाँ साथीहरूलाई यो पनि मूल्याङ्कन गर्न चाहिँ भन्छु। र म यो 2 वर्षको लागि यहाँले पठाउनु भएको खण्डमा 2 वर्षभित्र सिग्निफिकेन्ट चेन्जेस जुन हाम्रो चाहिँ नि अहिले मैले भनेको छु भर्खरै, त्यसतर्फ यहाँहरूले 1 2 3 भनेर औँलामा गन्न सक्ने परिवर्तनहरू नभएका खण्डमा म फेरि जाँदिनँ। र अहिले कतिपय हाम्रा प्रतिस्पर्धीहरू हुनुहुन्छ, उहाँ 7-8 वर्षसम्म पनि त्यही पेसामा हुनुहुन्छ, त्यही सङ्घमा हुनुहुन्छ। भनेपछि मलाई 2 वर्ष दिन त मैले माग्न त हक लाग्यो नि त। 2 वर्षभित्र सिग्निफिकेन्ट चेन्जेस आएन भने म तपाईँहरूसँग फेरि भोट माग्न आउँदिनँ। र अर्को मेरो प्रतिबद्धता के भने म आफ्नो व्यवसायमा सफल छु। म त्यो सफल व्यवसायलाई टाइम दिन छोडेर, किन व्यवसाय सफल हुनु महत्त्वपूर्ण होइन रहेछ भन्ने मैले अहिले बुझेँ। व्यवसायी सफल हुनुपर्ने रहेछ। व्यवसायी भनेको के हो भने हामी सम्पूर्ण रिक्रुटमेन्ट एजेन्सीका व्यवसायीहरू सफल भएन भने म कहाँ पुगेँ भन्ने मेरो इन्डिभिजुअल पोजिसन राम्रो हो, त्यसको कुनै पनि मूल्याङ्कन होइन रहेछ भने म अहिले यो महायज्ञमा होमिएको छु। त्यसैले मेरो एनर्जीले, मेरो अहिलेको यो लक्ष्यले, मेरो यो कमिटमेन्ट जुन ममा आएको छ त्यो 2 वर्ष अगाडि नहुन सक्थ्यो, मसँग। भने यो अवस्थामा सम्पूर्ण व्यवसायीहरूलाई यो मेरो कमिटमेन्ट, यो मेरो जोस, यो मेरो लक्ष्यबाट सबैलाई स्टेबलाइज गर्ने कामतर्फ युज गरिदिनुहोस् भन्ने मेरो अनुरोध पनि हो।
अहिले जस्तो जिरो कस्टको कुराहरू आइरहेछ, भिएलएनको कुराहरू आइरहेछ, अहिले एक किसिमले सरकारले कुनै पनि ऐन ल्याउँदा अथवा कुनै पनि नयाँ युटर्न अथवा चाहिँ केही ड्रास्टिक चेन्ज ल्याउँदाखेरि व्यवसायहरूसँग कन्सल्टेसन गर्ने गर्छ, तपाईँहरूको भविष्य व्यवसायहरूलाई कन्सल्टेसन गरेन, यो सन्दर्भमा के भन्नुहोस् न, के भएको छ?
अब यो चाहिँ कस्तो भने एक अर्थमा चाहिँ हाम्रा पहिलाका हाम्रा व्यवसायी चाहिँ लिडर्सहरू, हाम्रा सङ्घका नेतृत्वमा बस्नुभएका मान्छेहरूको असक्षमता हो। किनभने आफ्नो मूल्य अहिलेको डेमोक्रेसीमा आफ्नो आवश्यकता आफूले क्रिएट गर्नुपर्छ। र विगतका क्रियाकलापले के देख्यो भने राज्यले यिनीहरूलाई नसोधेर गर्दा हुन्छ, हामीलाई केही पनि यिनीहरूलाई नसोध्दा हामीलाई केही असर पर्दैन भन्ने किसिमको जुन उनीहरूमा एउटा आइसोलेटेड थटको विकास भयो, त्यो एकदम गैर जिम्मेवारी र अति हानिकारक भयो। त्यसकै कारणले अहिले यो व्यवसाय एकदम विश्वास गुमाएको अवस्थामा छ, राज्यले पनि यसलाई विश्वास नगरेको अवस्थामा छ। किन भन्दाखेरि यी सबै कुराहरू हुनसक्छ। त्यसमा हामीले अब विगतका नेतृत्वलाई उहाँहरूले हुनसक्छ तपाईँको 20% राम्रो गर्नुभयो होला र त्यो राम्रो कुरालाई सम्झिनु भएको छ, तर हामीले डिस्टिङसन ल्याउनु पर्ने बेला हो अहिले। 80% त मिनिमम राम्रो गर्नुपर्ने बेला हो। त्यसैले त्यसका नतिजाहरू हुन्। अब हाम्रा अग्रजहरूलाई पनि दोष नदिउँ, उहाँले जे जे गर्नुभयो आज हामी यो ठाउँमा छौँ। अब let's make a hand together, shake a hand together and move forward, let the business move forward. हामीले यसलाई अब अगाडि बढ्न दिनुपर्छ भन्ने मेरो मान्यता हो।
भनेपछि अब वैदेशिक रोजगार व्यवसायको एउटा काम गर्ने प्याटर्न, उनीहरूलाई सरकारले हेर्ने दृष्टिकोण, उनीहरूको सोसल प्रेस्टिजमा तपाईँले एउटा प्याराडाइम सिफ्ट ल्याउनुहुन्छ।
अब यहाँहरूले पनि मूल्याङ्कन गर्नुभएको छ, हामी उम्मेदवारी दिन साथै त्यो प्याराडाइम चाहिँ नि चेन्ज भइसक्यो। अहिले राज्य हेर्नुहोस् त, दिनमा चाहिँ नि तपाईँको त्यो यो वैदेशिक रोजगार तथा परराष्ट्र के श्रम तथा परराष्ट्र मामिलाको बैठक बसिसक्यो आज बिहान। प्रधानमन्त्रीज्यूले लेटर लेखिसक्नु, त्यसले के काम गर्छ आफ्नो ठाउँमा छ। तर के भने राज्य हाम्रो उम्मेदवारीको र हामीले गरेका जुन थटहरूले राज्य अब चलमलाइसकेको अवस्था छ। हामी विजयको घोषणा भए दिन त यो क्षेत्रमा काम विचार गर्ने राज्य संयन्त्रहरू एकचोटि चाहिँ नि 8 रेक्टरको भूकम्प आउँछ। हेर्नुहोस्, त्यो भूकम्पले के हुन्छ थाहा छ? पुराना बिल्डिङ भत्किन्छन्, यस क्षेत्रका पुराना थटहरू सबै भत्किन्छन् र नयाँ थटको सिर्जना हुन्छ। यसमा म विश्वस्त छु।
त्यो नयाँ थटले तपाईँहरूको व्यवसायलाई पनि राम्रो बनाउँछ र नेपालमा रोजगारीहरू पनि बढाउँछ।
नेपालमा मेरो लक्ष्य चाहिँ के भने हामी अबको आउने ऐनमा वैदेशिक रोजगार व्यवसाय होइन कि रोजगार व्यवसाय हुनुपर्छ। अहिले भन्नेमा आएको छ हामीले विदेश मान्छे पठायौँ भने नेपालमा कसले काम गर्छ अरे? हामी दिन्छौँ नेपाललाई। राज्यले भन्नुहोस् हामीलाई कति लाख मान्छे चाहियो, कन्स्ट्रक्सनमा कति मान्छे चाहियो, क्लिनिङमा कति मान्छे चाहियो, हामी दिन्छौँ राज्यलाई। त्यसैले अब आउने ऐनमा संविधान बनेपछि हामी वैदेशिक रोजगार भएर बाँच्न चाहँदैनौँ, हामी रोजगार व्यवसायी हुन चाहन्छौँ। जब क्रिएटर र जब डिस्ट्रिब्युट डिप्लोयर हुन्छ हामी। त्यो भएको भएर यसको धेरै विस्तृत र महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसको हामी पुरा 2 वर्षको लागि विश्राम नलिकन डे बाई डे 365 मल्टिप्लाई 2 भनेपछि तपाईँको 730 दिनको लागि काम गर्ने हाम्रो प्रोग्राम रेडी छ। त्यो अनुसार हामी अगाडि बढ्छौँ।
हस्, धन्यवाद यहाँको।
हस्, यहाँलाई पनि धन्यवाद, मेरो दुई कुरा राख्ने अवसर दिनुभयो। यहाँहरू र हामी सँगै मिलेर यो व्यवसाय र राज्यलाई सिर्जनात्मक दिशातिर लिएर जानुपर्छ। पछि पनि तपाईँको हामीलाई साथ चाहिरहन्छ। धन्यवाद।
दर्शकवृन्द, पक्कै पनि वैदेशिक रोजगार व्यवसायीहरू अब एक भएर एउटा क्रिएटिभ भएर अगाडि बढ्यो भने त्यसले समग्र देशको रोजगारीलाई अगाडि बढाउनेछ र रोजगारी अगाडि बढाएपछि देशको अर्थतन्त्र पनि अगाडि बढ्न सक्छ। हामी यसै गरी आज हामीले जुन सरोज कुमार पोखरेल समूहका प्रथम उपाध्यक्षका उम्मेदवार, त्यसै गरी किरण किशोर समूहका प्रथम उपाध्यक्षका उम्मेदवार र विमल ढकाल समूहका प्रथम उपाध्यक्षका उम्मेदवारको तपाईँलाई जानकारी दियौँ। त्यसै गरी हामी विभिन्न अन्य पदाधिकारी जोमा उम्मेदवारी दिएका व्यक्तिहरूको पनि जानकारी दिनेछौँ। हेर्दै रहनुहोला बिजनेस टेलिभिजन र हेर्दै रहनुहोला दैनिक रोजगार समाचार। नमस्कार। दैनिक रोजगार समाचारको साथ प्रुडेन्सियल ओभरसिज प्राली, सुविधानगर, तिनकुने, काठमाडौँ।
Top Jobs Private Limited, Vasundhara, Kathmandu.
Paradise इन्टरनेसनल प्राली Bakumdol Lalitpur, all secure man power प्राली airport Kalimatidol Kathmandu, Mobira overseas प्राली Vasundhara Kathmandu, lucky overseas प्राली Pulchowk Lalitpur, all Jewellers Nepal प्राली Vasundhara Kathmandu, SOS man power प्राली Dhapasi Kathmandu, all vision man power प्राली Swayambhu Kathmandu, space overseas service प्राली Sukedhara Kathmandu.